Powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
स्वागत छ चिया गफको आजको एपिसोडमा तपाईलाई धेरै धेरै स्वागत छ। आज पनि हामी कोही विशेष व्यक्तिसँग आएका छौँ जसले चाहिँ हामीलाई सोच्न बाध्य बनाउने कुराहरू गर्नुहुन्छ। आज हामीसँग हुनुहुन्छ नेवी सङ्घको पूर्व केन्द्रीय सदस्य र राजनीतिको हालको परिभाषा परिवर्तन गर्ने अठोट लिएर राजनीतिमा लाग्नु भएको एक युवा हुनुहुन्छ हामीसँग। हामीसँग आज नवराज त्रिपाठी हुनुहुन्छ चिया गफमा। तपाईहरूसँग चिया गफमा हामी एकैछिनमा आउने नै छौँ, कतै नजानुहोला। फेरि पनि स्वागत छ तपाईलाई चिया गफमा। म आयुषा चालिसे छु तपाईहरूसँग र आज हामीसँग नवराज त्रिपाठी हुनुहुन्छ। स्वागत छ तपाईलाई।
Thank you so much.
Thank you so much. बिहान यस्तो चिसोमा पनि आइदिनु भयो होइन। आज चिया गफ गर्दै धेरै कुराहरू गर्ने इच्छा छ, सो सुरु गरौँ है त।
हजुर, हस्, यहाँलाई पनि धन्यवाद।
हजुर, thank you. So यहाँको मलाई सबैभन्दा स्ट्राइकिङ कुरा लागेको चाहिँ एकदमै धेरै स्ट्यान्ड आउट गरेको भनेको चाहिँ तपाईँको मैले प्रोफाइलहरू हेरिरहेको थिएँ अनि ट्विटरमा चाहिँ हाल चाहिँ त्यस्तो एक्टिभ हुनुहुन्न रहेछ होइन, तर तपाईँले राजनीतिको अहिलेको परिभाषा चाहिँ परिवर्तन गर्ने अठोटले चाहिँ राजनीतिमा आएको भन्ने कुरा गर्नुभएको छ ट्विटरमा होइन, तपाईँको बायोमा चाहिँ त्यही छ होइन।
हजुर,
सो त्यो अठोट चाहिँ के हो त? तपाईँले परिवर्तन गरेर कस्तो चाहिँ परिभाषा दिन खोज्नु भएको?
के भने हामीले अहिले जुन नेपाली समाजले राजनीतिलाई जुन नजरले हेरिराखेको छ, म चाहिँ यो बाल्यकालदेखि नै मलाई विश्वेश्वर प्रसाद कोइरालाकोबाट म अलि इम्प्रेसिभ पनि थिएँ। मेरो बुवाले उहाँको आत्मवृत्तान्तको पुस्तक ल्याएर राख्नुभएको थियो घरमा। म सानैमा मैले त्यो पुस्तक पढेँ। अनि जतिखेरको त्यति बेलाको समाज थियो, न शिक्षा थियो, न रोजगारी थियो, न कम्युनिकेसनको कुनै मिन्सहरू थियो, त्यस्तो केही पनि नभएको बेलामा पनि त्यति बेलाका युथ्सहरूले समाजलाई एउटा परिवर्तन गर्नलाई जनताको पक्षमा जुन कष्ट सहेर चाहिँ देश बनाउँछु भनेर लाग्नुभयो, त्यो कुराले चाहिँ मेरो मनलाई पनि धेरै छोयो। अनि बच्चादेखि समाजको लागि केही गर्छु भन्ने मलाई लागिराखेको थियो। अध्ययनको सिलसिलामा इन्जिनियरिङ पढ्नलाई मैले थालेँ। अनि त्यही क्रममा पनि जस्तो अब तपाईँ विश्वविद्यालयमा भन्नुहोस्, चाहे चाहिँ कलेजमा भन्नुहोस्, जो पोलिटिकल्ली इन्भल्भ हुनुहुन्छ र उहाँहरूले जुन दिशामा हाम्रो समाजलाई लाँदै हुनुहुन्छ र जुन नजरबाट पोलिटिसियन्सहरूलाई जसरी हेर्ने गरिन्छ अहिले, त्यो चाहिँ त्यति ठिकठाक लागिरहेको पाइनँ मैले।
हजुर।
अनि खासमा राजनीति भनेको विशुद्ध समाजसेवासँग सम्बन्धित हुनुपर्ने कुरा हो। ठ्याक्कै समाजलाई अगाडि बढाउनु पर्ने, ठ्याक्कै समाजको निम्न वर्गको समुदायलाई माथि उठाउनलाई काम गर्नुपर्ने, त्यो खालको चाहिँ राजनीतिको त्यो चेतना हुनुपर्ने। तर त्यो रूपमा चाहिँ राजनीतिलाई बुझ्न सकिराखेको देखिएन। त्यही चिज बुझाउनुपर्छ भन्ने अठोटका साथमा म चाहिँ अगाडि बढेको हुँ।
हजुर, एकदमै राम्रो विचार हो त्यो होइन। राजनीतिमा लागेपछि विशुद्ध समाजसेवामा निम्न वर्गका मान्छेहरूलाई उत्थान गर्ने हिसाबले चाहिँ राजनीति गर्नुपर्छ भन्नुभयो, ठिक हो होइन। अहिले चाहिँ अब हाल चाहिँ एकदम नेपाली कङ्ग्रेसमा अब तपाईँहरूको मदर पार्टी होइन, नेपाली कङ्ग्रेसको महाधिवेशन हिजो भर्खर उद्घाटन भयो, अब चुनाव आउँछ होइन।
हजुर हजुर।
सो हरेक लोकतन्त्रमा अथवा प्रजातन्त्रमा चाहिँ चुनावको एकदमै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ र देशको चुनाव छुट्टै छ र पार्टी पार्टी बिचको चुनावहरू पनि एकदमै मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्छ क्या। उहाँहरू बिच एकअर्का बिचमा पनि त्यो सेम मूल्य मान्यता भए पनि उहाँहरू बिचमा पनि केही न केही भिन्नता हुन्छ होइन। अनि त्यो हिसाबमा उहाँहरू कम्पिट गरेर हरेक प्रतिनिधिहरू छानिन्छ होइन। सो अब अहिलेको यो महाधिवेशनबाट चाहिँ के भिजन अथवा कस्तो खालको माइन्डसेट भनिन्छ, माइन्डसेटबाट चाहिँ अगाडि बढ्दैछ त नेपाली कङ्ग्रेस?
तपाईँले एकदम राम्रो प्रसङ्ग पनि उठाउनुभयो। मैले अघि नै पनि भनिहालेँ, यो हामी चाहिँ अलिकति पोलिटिक्सलाई जुन हेर्ने नजर त्यसलाई परिवर्तन गर्नुपर्छ भनेर कङ्ग्रेसभित्र पनि हामीले काम गरिराखेका छौँ। जस्तो म आफू पनि अहिलेको जुन जसरी यो नेपाली कङ्ग्रेसको महाधिवेशन अगाडि बढिराखेको छ, 14औं महाधिवेशन, त्यसमा म आफू व्यक्तिगत रूपमा म पनि सन्तुष्ट छैन। हामीले पनि त्यो लेभलको परिवर्तन गर्न सकिसकेका छैनौँ। महाधिवेशन भनेको एउटा नेतृत्व परिवर्तन गर्ने मात्रै विषयवस्तु मानिनु हुन्न।
मेरो मान्यतामा। यो चाहिँ नेतृत्व परिवर्तन पनि के को आधारमा, विचारको आधारमा, दृष्टिकोणको आधारमा, उसको कार्यक्षमताको आधारमा, उसले चाहिँ नि अहिलेसम्म दिन सकेको नयाँ भिजनको आधारमा नेतृत्व परिवर्तन गर्नुपर्छ अथवा नेतृत्व चयन गर्नुपर्छ भन्ने मान्यता म राख्दछु। तर हाम्रो अहिले जसरी महाधिवेशन भइरहेको छ, हामी चाहिँ वडा तहदेखि नै इलेक्सन हुँदै हुँदै आइराखेको छ, अहिले केन्द्रीय लेभलसम्ममा भइराखेको छ। तर नीतिगत कुराहरूमा चाहिँ हामीमा कम बहस भइराखेको छ। को व्यक्ति जित्ने भन्ने विषयमा धेरै बहस भइरहेको छ, तर त्यो व्यक्तिले के गर्छ भन्ने विषयमा अलिकति कम बहसहरू कम भइरहेको छ।
हजुर।
यो विषयमा चाहिँ अलिकति थोरै म आफू पनि असन्तुष्ट छु, किनभने यो अब हाम्रो यो नीतिगत अधिवेशन फेरि पछि गर्ने भन्ने कुरा पनि छ। अहिले चाहिँ नि खालि नेतृत्व परिवर्तनको अधिवेशन मात्रै भन्ने छ। हिजो चाहिँ बन्द सत्र भयो, त बन्द सत्रमा पनि नीतिगत कुराहरू त्यहाँ चाहिँ प्रस्तुत भएनन्, त्यो फ्लोर चाहिँ अझै डिस्कसनमा आएको छैन। जस्तो हुनुपर्ने के हो भने सभापतिको उम्मेदवारहरू को को हुनुहुन्छ, उहाँहरूले आफ्नो कार्यक्रम प्रस्तुत गर्नु पर्यो भोटर्सहरू समक्ष, अनि त्यो बिचमा डिस्कसन हुनु पर्यो, अनि त्यो आधारमा उहाँहरूले सेलेक्सन गरेर त्यसलाई चाहिँ कसलाई जिताउने भन्ने माइन्ड सेटअप त्यसरी गराउनु पर्ने ठाउँमा अहिले हामी चाहिँ वडा तहदेखि नै एउटा निर्वाचन फलानुको भन्दै निर्वाचित हुँदै हुँदै आइराखेको अवस्था र माथि आए पनि उहाँलाई नै अनुमोदन गर्ने जुन किसिमको परिपाटी छ, यो पनि परिवर्तन गर्नको लागि अहिले हाम्रो युथ्सहरू चाहिँ जस्तो नेपाली कङ्ग्रेसमा जो एक्टिभ मेम्बर जो अहिलेको लागि भोटर्स बन्नुभएको छ अथवा जोबाट यो भोटर्सहरू सेलेक्ट भएर आउनुभएको छ, त्यसमा पनि 30% हामी नेपालीको चाहिँ यो युवा मन्त्रालयले जुनलाई युवा भनेको छ 40 16देखि 40 बिचको, त्यो चाहिँ हामीसँग 18देखि 40को बिचमा 30% युवाहरू छौँ।
हजुर। हजुर। ए हजुर।
त्यसमा त्यहाँ चाहिँ एउटा चेतना जागेको छ। यो चाहिँ नीतिगत रूपमा पनि पार्टीलाई परिवर्तन गर्नुपर्छ, पार्टीलाई चाहिँ नीतिमुखी बनाउनुपर्छ, समाजलाई चाहिँ डोराउन सक्ने भिजन पार्टीले दिनुपर्छ भनेर थुप्रै युथ्सहरू अहिले आउनुभएको छ। हामी त्यो सबै लागिरहेका छौँ, त्यो परिवर्तनको पक्षमा हामी चाहिँ लागेका छौँ।
हजुर। सो तपाईँले भन्नुभयो नीतिगत अधिवेशन चाहिँ पछि हुन्छ, पछि हुने खालको कुरा पनि भइरहेछ भनेर होइन।
हजुर,
तर यो एउटा प्रक्रिया चाहिँ मलाई उल्टो जस्तो लाग्यो कि, किनभने पहिला नीति नियमहरू चाहिँ के के गर्ने अथवा विचारधाराहरू के के छ छुट्याएर अनि त्यसलाई चाहिँ कसले रिप्रेजेन्ट गर्छ, कसले त्यसलाई चाहिँ नेतृत्व गर्ने भनेर चाहिँ पछि हुनुपर्ने होइन र?
ठिक हो तपाईँको कुरा, मैले त्यसमा मेरो आफ्नो व्यक्तिगत असन्तुष्टि पनि जनाएकै छु। अब तर यसमा पनि फेरि के छ भने जस्तो जो जो उम्मेदवारहरू हुनुहुन्छ उहाँले आफ्नो व्यक्तिगत कुराहरू त सार्वजनिक रूपमा गर्दै नै आउनुभएको छ, तर यो चाहिँ जस्तो लिडरसिप लिने ठाउँमा चाहिँ अलिक कम छ।
हजुर।
यो जस्तो सभापतिमै यो विषयवस्तु अलिक कम छ, किनभने त्यहाँ चाहिँ हाम्रो जेनेरेसनभन्दा पनि हामीभन्दा दुई पुस्ता अगाडिका जेनेरेसनहरू, शेरबहादुर देउवा, रामचन्द्र पौडेल लगायतका जेनेरेसनहरू, शेखर कोइरालाहरूको जेनेरेसनहरू त्यहाँ चाहिँ छ। तर जुन अलिकति त्योभन्दा तल्लो जेनेरेसनहरूमा आएर चाहिँ महामन्त्री अथवा केन्द्रीय सदस्यहरूमा जसले दाबी गरिरहनु भएको छ उहाँहरूले चाहिँ आफ्नो एजेन्डाहरू पनि प्रस्तुत गर्नुभएको छ, त्यो आधारमा हामीले सेलेक्सन गर्छौँ।
हजुर। हजुर, पक्कै पनि। सो यहाँले भन्नुभयो यहाँको आफ्नो व्यक्तिगत असन्तुष्ट हुनुभएको केही कुराहरू पनि छ होइन।
हजुर,
सो तपाईँको विचारमा चाहिँ हुनुपर्ने कुराहरू चाहिँ के के हो होइन, यो भइदिएको भए चाहिँ म सन्तुष्ट हुन्थेँ भन्ने चाहिँ के के हो त?
यो विशेषतः के छ भने अब हाम्रो पार्टीको आफ्नो विधान छ, अब यो विधान अनुरूप नै आइराखेको कुरा छ छन चाहिँ। अब हाम्रो विधानले चाहिँ सुरुमा क्रियाशील सदस्यहरू बाँडिन्छ, क्रियाशीलबाट चाहिँ नि त्यहाँबाट प्रतिनिधिहरू सेलेक्ट हुन्छ वडामा, त्यसपछि फेरि क्षेत्रमा, त्यही क्रममा जिल्लामा हुँदै हामी यहाँसम्म आइपुगेका हुन्छौँ। त्यो प्रक्रियागत रूपमा विधानको त केही कुराहरू पालना भएको छ, तर पनि फेरि पनि मैले भनिहालेँ हाम्रो चाहिँ अर्को एउटा मुख्य समस्या चाहिँ कस्तो छ भने विधानभन्दा पनि धेरै कुरा चाहिँ हामीले पोलिटिक्समा चाहिँ यो गिभ एन्ड टेकमा हुने गरेको छ। त्यो मैले कङ्ग्रेसमा मात्रै भनेको छैन, आम सबैले सबै अरू पार्टीहरूमा हेर्नु भने अब अहिले काङ्ग्रेसमा त हामी तलदेखि चुनाव लडेर आएका थियौँ, तपाईँले अरू पार्टीमा हेर्नुभयो भने एक हप्तामा महाधिवेशन सकिएको छ।
हजुर।
हाम्रो त यो 3 महिना 4 महिना भइसक्यो, हाम्रो चाहिँ नि हरेक ठाउँमा इलेक्सन भएको छ, वडा वडादेखि चुनाव हुँदै आइरहेको छ। तर तपाईँले अरू पोलिटिकल पार्टिजहरूमा विशेष गरी कम्युनिस्ट पार्टीहरूमा हेर्नुभयो भने त्यो इलेक्सन कहीँ भएको तपाईँले पाउनुहुन्न। खालि के छ भने उहाँहरू सर्वसहमति भन्नुहुन्छ अथवा माथिले त तोकिदिन्छ फलानु फलानु आउने भनेर आफैले भोटर चुज गर्नुहुन्छ अनि त्यही भोटरबाट आफू अनुमोदित भएर भन्नुहुन्छ। तर कङ्ग्रेसमा त्यो कुरा चाहिँ अलिकति फरक चाहिँ छ, लोकतान्त्रिक विधिबाट अगाडि बढेको छ।
लोकतान्त्रिक भयो।
फेरि पनि नीतिगत बहसको विषयवस्तु चाहिँ अझै पनि छेडिन सकेको छैन। अब मलाई लाग्छ यो नै अन्तिम महाधिवेशन हुनेछ काङ्ग्रेसको। अब अर्को महाधिवेशनबाट मलाई लाग्छ नीतिगत बहसलाई मुख्य बिन्दुमा आउनेछ, त्यसपछि अनि त्यसपछि मात्रै यो चाहिँ इलेक्सनको प्रोसेस अगाडि बढ्नेछ।
हजुर, पक्कै पनि हेरौँ अब के हुन्छ होइन, टाइम समयले नै बताउँछ त्यो चाहिँ होइन।
हजुर।
सो यति बेला चाहिँ हामी एउटा क्लिप हेर्छौँ, एउटा सानो फुटेज हेर्छौँ, अनि त्यसपछि फेरि पनि आउने नै छौँ चिया गफमा, कतै नजानु होला।
Welcome back, फेरि पनि स्वागत छ तपाईँलाई चिया गफमा। भर्खरै हामीले एउटा प्रोटेस्ट आन्दोलनको भिडियो हेऱ्यौँ होइन, यहाँ चाहिँ तपाईँले वातावरणको कुरा गर्दै हुनुहुन्छ होइन।
हजुर।
अब अहिलेको समयमा जब वातावरण खस्किँदै गएर हामीलाई यति धेरै असरहरू परिरहेछ, काठमाडौँको हावा त सास फेर्न लायक पनि छैन होइन, WHO स्ट्यान्डर्डभन्दा त कति नराम्रो छ नि त होइन। सो यो प्रोटेस्ट गर्नु चाहिँ अब वातावरण अथवा अरू अब राजनीति भनेपछि प्योर राजनीतिमा त समाजको कुराहरू पनि आउनु पऱ्यो नि त होइन। विशुद्ध राजनीतिमा समाजको कुराहरू आउँदाखेरि चाहिँ नेपाली कङ्ग्रेसमा चाहिँ यो वातावरणको कुरा पनि आइरहेको देख्छु क्या, किनभने नेपाली युथ कङ्ग्रेसको साथीहरूले पनि धेरै प्रोटेस्टहरू गरिरहनुहुन्छ। अब नेवी सङ्घ यहाँकै लिडरसिपमा भएको प्रोटेस्ट भन्नुभयो होइन। सो यसरी यो विषय चाहिँ हाम्रो लागि महत्त्वपूर्ण, यो चाहिँ हामी छुन्छौँ, यो चाहिँ छुँदैनौँ भनेर चाहिँ कसरी डिसाइड गर्नुहुन्छ?
यो चाहिँ समयको माग अनुसारको विषयवस्तु रहन्छ। कहिलेकाहीँ हामीले सामाजिक आन्दोलनमा हामी चाहिँ होमिन्छौँ, कहिलेकाहीँ राजनीतिक आन्दोलनमा होमिन्छौँ, कहिले शैक्षिक आन्दोलनमा होमिन्छौँ। यो चाहिँ यो प्रोटेस्टको कुरा तपाईँले जति बेला हामीले आफ्नै लिडरसिपमा हामीले गरेका थियौँ, त्यति बेला चाहिँ यो काठमाडौँमा यति धेरै धुलोको अवस्था थियो कि यति धेरै त्यो म चाहिँ ठ्याक्क भ्याली बाहिरबाट आउँदै थिएँ, अनि जब त्यो थानकोटबाट इन्ट्री भयो त्यसपछि मलाई चाहिँ त्यो कुनै ठाउँमा गएर म गुम्सिएको जस्तो मलाई चाहिँ अनुभूति भयो। अनि फेरि त्यो हाम्रो संविधानमा पनि के लेखिएको छ भने यदि कसैले कोही मान्छेले पल्युसन गर्यो हैन, मात्र वायु प्रदूषण गर्यो अनि त्यसको कारणले कोही बिरामी भयो भने त्यसको उपचार खर्च चाहिँ त्यो प्रदूषकले बिहोर्नुपर्छ भनेर हाम्रो संविधानमा उल्लेख गरेको छ। अनि हामीले वातावरण कर भनेर तपाईँले पेट्रोल किन्दा, डिजल किन्दा हरेक चिजमा वातावरण कर तिरिराखेका छौँ। अब फ्याक्ट्रीहरूले पनि त्यसरी तिरिराखेको अवस्था देखिन्छ। तर त्यो कोही जनताले कहीँ पाएको छैन, त्यो पोलिसीमा कहीँ पनि छैन, इम्प्लिमेन्टेसन कहीँ पनि छैन, खालि लेखिएको मात्रै विषयवस्तु छ।
हजुर।
अनि त्यो कारणले चाहिँ हामीले यहाँ चाहिँ धेरै विद्यार्थीहरू पनि त्यो कारणले चाहिँ समस्यामा, यो वायु प्रदूषणको कारणले समस्यामा, स्टुडेन्ट मात्रै होइन सबै पब्लिक पनि समस्यामा भएको देखेर मैले चाहिँ त्यो बाँच्न दे सरकार होइन, स्वच्छ हावा सास फेर्न दे सरकार भनेर हामीले मास्कमै त्यो लेखेर एउटा मास्क मुभमेन्टको चाहिँ प्रोटेस्ट चलायौँ। महानगरलाई हामीले चाहिँ गऱ्यौँ। त्यसपछि केही परिवर्तनहरू उहाँहरूले गर्ने प्रयास गर्नुभयो, तर त्यो यथोचित परिवर्तन भइसकेको छैन। यो मैले यहाँ काठमाडौँको मात्रै कुरा गर्न खोजेको होइन, यो धेरै ठाउँमा यस्तो छ जहाँ चाहिँ बस्तीको अगाडि फ्याक्ट्री खोल्न दिएको छ, ठुला ठुला उद्योगहरू चाहिँ बस्तीको अगाडि छ। त्यही उद्योगको पोल्युसनको कारणले त्यहाँ चाहिँ विभिन्न किसिमका मान्छे जन्मिनुभन्दा अगाडि नै बिरामी भइरहेको छ। एउटा प्रेग्नेन्ट वुमेन जो हुन्छ त्यसले चाहिँ स्वच्छ हावा लिन पाएन भने त्यो भित्रको बच्चालाई असर गरिराखेको हुन्छ।
त्यही त।
त्यो टाइप्सको चाहिँ असरहरू छ। तर त्यसलाई चाहिँ सरकारको कहीँ कतै ध्यान छैन। हाम्रो वातावरण मन्त्रालय पनि छ, त्यहाँको नीति पनि छ, उहाँहरू एउटा पोल्युसन कन्ट्रोलको एउटा उहाँहरूसँग एउटा नीति पनि छ, योभन्दा बढी पोल्युसन निकाल्न पाइँदैन भन्ने पनि छ। त्यो पोल्युसन फिल्टर गर्ने मेसिन्सहरू, यन्त्रहरू पनि बनेका छन्, तर त्यो कहीँ कतै इम्प्लिमेन्ट भएको पाइँदैन। अनि त्यसको लागि हामीले चाहिँ यो प्रोटेस्ट त्यति बेला सुरु गरेको, यो अहिले इन्ड भइसकेको छैन, यो अझै कन्टिन्यू गर्ने म विचारमा छु।
हजुर।
तपाईँले तर यस्ता मुद्दाहरू चाहिँ जे मुद्दाहरू अगाडि आइपर्छ हामीले सेलेक्ट चाहिँ समयको माग अनुसारले हामीले सेलेक्ट गर्छौँ त्यस्तो कुरा।
हजुर। हो, पक्कै पनि एकदमै राम्रो कुरा होइन समयको माग अनुसार। र अहिले चाहिँ हामी चाहिँ अब काङ्ग्रेसको महाधिवेशन विशेष कुरा गर्दैछौँ, हामी यो ब्रेकपछि फेरि पनि त्यही विषयमा आउने नै छौँ।
हजुर।
यति बेला चाहिँ छोटो कमर्सियल ब्रेकतिर लाग्दैछौँ, चिया गफ हेर्दै गर्नुहोला। We will be right back. Welcome back, फेरि पनि स्वागत छ तपाईँलाई चिया गफमा। म आयुषा चालिसे छु तपाईँहरूको साथमा र आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ नवराज त्रिपाठी। फेरि पनि स्वागत छ तपाईँलाई। सो अहिले अब काङ्ग्रेस महाधिवेशन हिजो भर्खर सुरु भएको छ, यहाँले भन्नुभयो जस्तै अब बिस्तारै अब अझै धेरै कुराहरू हुन्छ होइन। सो नेपाल विद्यार्थी सङ्घको चाहिँ यो महाधिवेशनमा कस्तो कस्तो भूमिकाहरू रहेको छ त?
अहिले महाधिवेशनमा चाहिँ सभापतिमा छोडेर प्रायः हुन त अहिलेको वर्तमान सभापति शेरबहादुर देउवा पनि पहिला नेपाल विद्यार्थी सङ्घकै अध्यक्ष हुनुहुन्थ्यो, तर अहिले करेन्टली जो चाहिँ लिडर्सहरू जति पनि केन्द्रीय समितिमा आउन खोजिरहनु भएको छ, महामन्त्रीमा, तल केन्द्रीय सहमहामन्त्रीमा, केन्द्रीय सदस्यहरूमा आउन खोजिरहनु भएको छ, त्यहाँ चाहिँ धेरै नेपाल विद्यार्थी सङ्घको पृष्ठभूमि भएका अग्रजहरू हुनुहुन्छ।
हजुर।
अनि अर्को कुरा नेपाल विद्यार्थी सङ्घसँग सम्बन्धित रहेका धेरै साथीभाइहरू चाहिँ यसमा अहिले महाधिवेशन प्रतिनिधि भएर पनि आउनुभएको छ। त्यसकारण यो लिडरसिप चुज गर्ने विषयमा विद्यार्थी आफैमा पनि एउटा चेतनाको प्रतीक पनि हो। यो लिडरसिप चुज गर्ने विषयमा चाहिँ अब कसलाई नेतृत्वमा स्थापित गर्ने भन्ने विषयमा, कसको नीतिलाई अनुमोदन गर्ने भन्ने विषयमा नेपाल विद्यार्थी सङ्घको यसमा गहन भूमिका रहने देखिन्छ।
हजुर।
अब चुनावै भइसकेपछि त भोट गर्न पनि एकदमै ठुलो हात होला नि त होइन?
हजुर, एकदमै एकदमै।
नेपाल विद्यार्थी सङ्घका मेम्बरहरू अथवा
धेरैजना हुनुहुन्छ अहिले जो नेविसङ्घको कमिटीमा भएका हरूले पनि अहिले उम्मेदवारी चाहिँ केन्द्रीय पार्टीमा उम्मेदवारी दिने तयारीमा हुनुहुन्छ उहाँहरू पनि।
हजुर, यो पार्टीभित्र पनि अब पक्ष पक्ष हुन्छ नि, अब शेरबहादुर देउवाको पक्षको अथवा अरू कुनै नेताको पक्षको, मतलब धेरै डिभिजन्सहरू हुन्छ नि त। एउटै मूल मान्यता भए पनि प्रक्रिया फरक भएर अथवा लिडर फरक भएर चाहिँ पक्ष पक्षमा विभाजित हुन्छ नि कुनै पनि पार्टी पनि। अनि अब देशमै हेर्ने हो भने नि विभिन्न पार्टीहरू पनि त्यही, अब उहाँहरूको मेन गोल भनेको नेपालको लागि राम्रो काम गर्ने हो, तर प्रिन्सिपली डिभाइडेड हुनुहुन्छ नि होइन। र नेपालमा चाहिँ एउटा मैले नोटिस गरेको कुरा चाहिँ के भन्दा कोही पनि व्यक्ति अब जन्मिँदै ऊ कङ्ग्रेस भएर जन्मिन्छ, जन्मिँदै कम्युनिस्ट भएर जन्मिन्छ, किनभने उसको परिवारको पृष्ठभूमि चाहिँ त्यहीसँग जोडिएको हुन्छ कि। अब मेरो बुवा आमा चाहिँ कङ्ग्रेस हुनुहुन्छ भने मैले पनि कङ्ग्रेसमै भोट गर्छु, मैले त्यसलाई प्रश्न पनि गर्दिनँ, मैले त्यसलाई त्यो बारेमा सोच्ने मौकै पाउँदिनँ, किनभने मलाई सानैदेखि कङ्ग्रेसलाई भोट गर्नुपर्छ, कङ्ग्रेस राम्रो हो भनेर सिकाइन्छ होइन। अब त्यस्तै एमाले अथवा अरू कुनै पार्टीलाई पनि त्यस्तै गरिन्छ। सो यो पार्टीभित्र चाहिँ अब जसरी यो विभाजन हुन्छ त्यसमा चाहिँ विद्यार्थीहरूले कसैको पक्ष लिँदा चाहिँ कुन कुन के के कुरालाई मध्यनजर गरेर चाहिँ त्यसरी पक्ष लिनुहुन्छ त?
अब यो तपाईँले उठाउनु भएको प्रसङ्ग इन्ट्रेस्टिङ पनि छ। हुन त ठ्याक्कै तपाईँले भनेको जस्तै मात्रै पनि होइन, नत्र त सधैँ एउटै पार्टीले जितिरहन्थ्यो, कहिले कुन पार्टीले जित्ने कहिले कुन पार्टीले जित्ने, जनरल इलेक्सनमा त्यस्तो भइराखेको छ। हामी कहाँ चाहिँ यो पार्टीलाई चाहिँ एउटा धर्मको जस्तो नसाको रूपमा हेरिने पनि छ। जस्तो बुवाले हिन्दू धर्म मान्नुभयो त्यही भएर म हिन्दू भएँ भन्ने टाइप्सले पनि त्यो तरिकाले पनि व्याख्याहरू गरिराखेको छ।
हजुर।
तर यो विशेष गरेर आइडियोलोजीको कुरा हो। तपाईँ डेमोक्रेट हुनुहुन्छ कि अथवा तपाईँलाई चाहिँ कम्युनिजम मनपर्छ कि अथवा अब अहिले अरू चाहिँ विभिन्न पार्टीहरू चाहिँ क्षेत्रीय दलहरू होइन, मधेसवादी पार्टीहरू खोलिराखेका छन्। अब कतिपय त तपाईँको अब जातकै नाममा पार्टीहरू पनि खोल्ने परम्पराहरू आइसकेको छ। विशेष गरी चाहिँ यो आइडियोलोजीमा भर पर्छ, तपाईँ कुन आइडियोलोजीलाई फलो गर्नुहुन्छ त्यो आधारमा चेतना भएको व्यक्तिहरूले त्यसरी पार्टीहरू समात्ने गर्छन्। अब जस्तो मलाई मानौँ म त नेपाली कङ्ग्रेसमा आबद्ध भइसकेको छु, मैले लामो समय काम गरिसकेको छु। अब मलाई काङ्ग्रेसभित्रको चिज मन परेन भने मैले काङ्ग्रेस परिवर्तन गर्न खोज्ने हो, मसँग अरू छुट छैन। मैले व्यक्तिगत रूपमा सोच्दा मलाई के लाग्छ भने कङ्ग्रेसभित्रै बसेर हामीले कङ्ग्रेसमै चाहिँ राम्रो परिवर्तन ल्याएर यो समाजलाई अगाडि बढाउन सक्छौँ भन्ने मलाई आत्मविश्वास छ, त्यसकारण म कङ्ग्रेसमा छु। अब यो चाहिँ त्यसरी यो व्यक्तिमा भर पर्ने विषयवस्तु हो। अर्को यो सँगसँगै के छ भने यो मैले पोलिटिक्समा अहिले देखिएको दुई तिनवटा चिजहरूको एउटा विकृति, एउटा चाहिँ अलि धेरै हाम्रो समाजमा हामी अलि बढी धेरै स्वार्थी भयौँ कि आफू केन्द्रित हुने चिज देख्यौँ कि आफूलाई फाइदा हुन्छ भने त्यसलाई गरिदिने, फाइदा हुँदैन भने सपोर्ट नगर्ने। हामी सानो सानो कुरामा हामी बिग्दै गर्दा अथवा सानो सानो कुरामा हामी आफ्नो लागि मात्रै सोच्दै गर्दा हाम्रो भविष्यको लागि, सन्ततिको लागि, अरू पुस्ताहरूको लागि हामीले चाहिँ अन्याय गरिराखेका छौँ कि त्यो कुरा चाहिँ यो कुरा चाहिँ फेरि यो पोलिटिक्स गर्ने हामीले चाहिँ नि त्यसरी समाजमा असन्तुष्टि व्यक्त गर्नुभन्दा नि त्यसलाई चाहिँ चिर्न सकेर त्यो कुरालाई चाहिँ समाजबाट चिर्ने कसले त भन्दा त्यो हामीले नै हो, जसले चाहिँ नि पोलिटिक्समा अहिले चाहिँ समय बिताइरहनु भएको छ अथवा जसले समाजलाई नेतृत्व गर्छु भनेर सोचिरहनु भएको छ त्यो हामीले नै गर्ने हो। यो कुरा पनि, यो कुरालाई चेन्ज गराउनको लागि पनि यो हाम्रो मेन चाहिँ एउटा च्यालेन्जेस चाहिँ त्यही हो भन्ने लाग्छ मलाई चाहिँ।
अनि तपाईँहरूले अब मैले भनेको ऊ चाहिँ तपाईँहरूले पार्टीभित्रै पनि पक्षहरू आफ्नो आफ्नो लागि छान्दाखेरि चाहिँ कुन हिसाबमा छान्नुहुन्छ अथवा?
डेफिनेटली अब भनिहालेँ नि, अब जस्तो मैले पर्सनली कुरा गर्नु पर्दाखेरि अथवा आम साथीहरूले चुज गर्दाखेरि चाहिँ हामीले अब कसले चाहिँ नि राम्रो लिडरसिप दिन सक्छ अथवा हामीले मूल्याङ्कन गर्छौँ नि, जो जो उम्मेदवारहरू उठ्नुभएका छ, जसले नेतृत्व गर्छु भन्ने सोचिरहनु भएको छ, उहाँहरूले हिजोको दिनमा के गर्नुभयो होइन, यसमा दुई चारवटा कुरा हामीले चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ मुख्य कुरा भनेको नेतृत्वको नियत खराब भयो भने त्यो समाज डुब्छ। तपाईँले कुनै एउटा बिजनेसमा लगानी गर्नुभयो, तपाईँको बिजनेसमा तपाईँ डुब्नुभयो भने तपाईँ एकजना मात्रै डुब्नुहुन्छ अथवा तपाईँको केही स्टाफहरूको जागिर जाला, थोरै थोरै सीमित केही चिज मात्रै हामी चाहिँ पछाडि पर्छ। तर तपाईँले कुनै एउटा लिडरसिपमाथि चाहिँ लगानी गर्नुभयो, सारा समाजले लगानी गर्यो, त्यो लिडरसिप चाहिँ एउटा नेतृत्वमा पुगिसकेपछि त्यसले डुबाइदियो भने त्यो एक्लै मात्रै डुब्दैन, त्यसको परिवार मात्रै डुब्दैन, त्यसको दुई चारजना कार्यकर्ता मात्रै डुब्दैन, त्यसले सिङ्गो समाजलाई डुबाइदिन्छ, त्यसले सिङ्गो देशलाई डुबाइदिन्छ।
हजुर।
त्यसकारण हामीले चाहिँ नियत राम्रो भएको नेतृत्व छान्नलाई लागि हामी विशेष गरी लाग्नुपर्छ। म चाहिँ त्यसरी लागेको छु, अब अरू साथीहरू पनि त्यसरी लाग्नुहुन्छ भन्ने मलाई विश्वास छ।
यो हामी एउटा छोटो क्लिपतिर जान्छौँ होइन, तर त्योभन्दा अगाडि एउटा सानो प्रश्न गरिहाल्न मन लाग्यो मलाई। नियत धेरै ठुलो हुन्छ कि मान्छेको अथवा कर्म धेरै ठुलो हुन्छ? किनभने नियत त सबैको नियत राम्रै भएर राजनीतिमा लाग्नुहुन्छ जस्तो लाग्छ मलाई। कोही पनि देशलाई डुबाउँछु भनेर त राजनीतिमा लाग्दैन होइन, तर उसले कस्तो काम गर्छ त्यो चाहिँ फरक पर्छ नि त होइन। नियत त सबैको राम्रै हुन्छ जस्तो लाग्छ मलाई होइन।
तपाईँको कुरा ठिक हो। जस्तो तपाईँले संसारका धेरै उदाहरणहरू हेर्नुभयो भने, सिक्किमको तपाईँले उदाहरण हेर्नुभयो भने सिक्किममा चाहिँ जो एउटा नेतृत्व पाउनुभएको थियो उहाँलाई चाहिँ दुई तिहाईले पनि बहुमतले अनुमोदन गरेर उहाँलाई चाहिँ पदमा पुर्याइदिनु भयो, तर उहाँले सिक्किमलाई पूर्ण रूपमा आफू विलय भएर भारतमाथि बुझाइदिनु भयो। कहिलेकाहीँ समाजमा कस्तो चिज पनि हामीले भेटिरहेको हुन्छ, एउटा चिज भन्ने गर्ने तर भित्री रूपमा उसको गुदी कुरो अर्कै रहिरहने, तपाईँले बाहिर देखाउने एउटा आवरण तर भित्र अर्को त्यस्तो आवरणहरू पनि देखिन्छ। त्यसकारण नियत सबैको ठिक हुन्छ भन्ने विषयवस्तु नहुन पनि सक्छ है, एउटा कुरा त्यो भयो। अर्को कुरो तपाईँको कर्म अनुसारले नियत देखिँदै जाने हो। तपाईँले जे जे कर्म गर्दै जानुहुन्छ त्यो कर्म अनुसारले तपाईँले के के गरिरहनु भएको छ त्यो कर्म अनुसारको प्रतिफल पाउने हो। त्यो कर्म र नियत सँगसँगै जोडिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, पक्कै पनि। सो यति बेला चाहिँ हामी चिया गफमा एउटा अर्को पनि छोटो फुटेज हेर्छौँ अनि त्यसपछि फेरि पनि गफ गर्ने नै छौँ, कतै नजानु होला। Welcome back, फेरि पनि स्वागत छ तपाईँलाई चिया गफमा। आज हामी नवराज त्रिपाठीसँग कुरा गर्दैछौँ। सो यही उसमा चाहिँ अब प्रसङ्गमा चाहिँ नेवी सङ्घ, अब नेपाल विद्यार्थी सङ्घको कुरा गर्दाखेरि चाहिँ अब विद्यार्थीहरू चाहिँ किन चाहिँ नेपाल विद्यार्थी महासङ्घमा आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो त मैले सुरुमा पनि भनिहालेँ, यो आइडियोलोजीको कुरा हो। हामी चाहिँ लोकतन्त्रमा विश्वास गर्छौँ। तपाईँले भर्खर एउटा फुटेज देखाउनु भयो जहाँ म आफ्नै पार्टीको विरुद्ध पार्टीको केन्द्रीय समितिले गर्दै गरिराखेको अथवा कुनै गुटका नेताहरू बसेर गर्नुभएको निर्णयको विरुद्धमा आफू आमरण गर्न खोजिरहनु भएको निर्णयको विरुद्धमा आमरण अनसनमा बसेको थिएँ। यो चाहिँ हामी के भन्न सक्छौँ भने अहिले हाम्रो सभापति अब अहिले अब त हुन त अब यो एडा कमिटी जस्तो भइसक्नुभयो, जस्तो शेरबहादुर देउवा हुनुहुन्छ अथवा भोलि इलेक्टेड भएर कोही बन्नु होला, उहाँले गलत गर्नुभयो भने हामी आवाज उठाउन सक्छौँ, उहाँको विरुद्धमा हामी आवाज उठाउन सक्छौँ, उहाँलाई तपाईँ खबरदार भनेर हामी भन्न सक्छौँ।
हजुर।
तपाईँले नेपालमा अर्को कुनै पार्टी देखाउनुहोस् जसले पार्टीको नेतृत्वको विरुद्ध त्यही तलको कसैले खबरदार गरेको होस्। खबरदार गरेको मान्छे जस्तो केपी ओलीको विरुद्धमा जसले बोल्यो, अहिले हेर्नुहोस् त उहाँहरू पार्टीमा बस्न सक्नुभयो? उहाँले पार्टी फुटाएर जानुपर्ने अवस्था भयो। त्यहाँभित्र जे कसैले यदि विद्रोह गर्न खोज्नुभयो भने उहाँहरूको हालत के बनेको छ भनेको हामी के छौँ भने हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी फरक मत हाम्रो पार्टीभित्र पनि राख्न सक्छौँ। विशेष एउटा हाम्रो विशेषता त्यो एउटा कुरा। अर्को कुरा के छ भने नेपाल विद्यार्थी सङ्घको पृष्ठभूमि जुन जसरी नेपाल विद्यार्थी सङ्घ जन्मियो, नेपाल विद्यार्थी सङ्घ जसरी जन्मियो, जसरी हुर्कियो, जसरी नेपाल विद्यार्थी सङ्घले समाजमा विद्यार्थीहरूलाई कन्ट्रिब्युसन गर्यो, त्यो कन्ट्रिब्युसन चाहिँ नेपालको समग्र राजनैतिक विषयवस्तुमा, शैक्षिक विषयवस्तुमा, सामाजिक विषयवस्तुमा त्यसको धेरै ठुलो भूमिका, महत्त्वपूर्ण पृष्ठभूमि छ। यहाँ चाहिँ नेपाल विद्यार्थी सङ्घका धेरै व्यक्तित्वहरू चाहिँ शहीद पनि हुनुभएको छ। लडाइँमा पनि त्यो राजा र निरङ्कुशताको विरुद्धको चाहिँ लडाइँमा उहाँहरूले ज्यान पनि आहुति दिनुभएको छ।
हो।
त्यस कारणले पनि नेपाल विद्यार्थी सङ्घसँग आबद्ध हुनलाई एउटा तपाईँको वैचारिक सबैभन्दा ठुलो चिज के हो जीवनमा भन्नुहोस् त? स्वतन्त्रता।
हो।
तपाईँलाई पिँजडामा छ सुगा, त्यसलाई सुनको पिँजडामा राखिदिनुहोस्, सबै चिज त्यसलाई दिनुहोस्, तर तपाईँलाई स्वतन्त्रता भएन भने के हुन्छ हैन? त्यस पन्छी त उड्न पाउनु पऱ्यो नि। हामी त झन् मानव भएर जन्मिएको भनेपछि पार्टीभित्र समाजलाई अगाडि बढाउँछु भनेर पार्टीमा लाग्ने, अनि त्यही पार्टीभित्रको बन्धनमा बाँधिनुपर्ने, आफूलाई असन्तुष्ट हुँदा पनि केही बोल्न नसक्ने, निरीह भएर कसैको गुलामी गर्नुपर्ने, त्यो नेपाली कङ्ग्रेसमा त्यस्तो हुँदैन। त्यसकारण तपाईँ कङ्ग्रेसको सिस्टर अर्गनाइजेसन अझ नेपाल विद्यार्थी सङ्घ, तपाईँले नेपाल विद्यार्थी सङ्घको तपाईँले इतिहास हेर्नु भने पार्टीलाई पनि गाइड गरेको छ नेवी सङ्घले। जबसम्म पार्टीले गणतन्त्रको नारा उठाउन सकेको थिएन नि त्यति बेला नेपाल विद्यार्थी सङ्घको त्यतिखेर चाहिँ अध्यक्ष हुनुहुन्थ्यो प्रदीप पौडेल होइन, चाहिँ पूर्वमा अहिले चाहिँ जस्तो गगन थापाहरू, कुन्दन राज काफ्लेहरू, उहाँहरूले गणतन्त्रको नारा सडकबाट निकाल्नु भएको छ। पार्टीलाई पनि ड्राइभ गर्ने दिशा चाहिँ नेपाली विद्यार्थी सङ्घले दिइराखेको छ। त्यस कारणले पनि म समग्र युथ्सहरूलाई, स्टुडेन्ट्सहरूलाई, युथ्सहरूलाई चाहिँ नेवी सङ्घमा आबद्ध हुनलाई आह्वान गर्छु।
हजुर, पक्कै पनि। अब नेपाल एउटा प्रजातन्त्र भएपछि त प्रजातन्त्र मूल्य मान्यता राख्ने स्टुडेन्ट युनियन जस्तै अब सङ्घ भनौँ न, तपाईँहरूको चाहिँ महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई पनि भूमिका होइन, अब पार्टीभित्रै पनि र साथसाथै देशमा पनि, किनभने अहिले कङ्ग्रेस नेतृत्वकै सरकार हुँदाखेरि त झन् कङ्ग्रेसको सिस्टर एन्टिटी त झन् इम्पोर्टेन्ट भइहाल्यो नि होइन। सो यति बेला चाहिँ हामी छोटो कमर्सियल ब्रेकतर्फ लाग्छौँ अनि फेरि पनि चिया गफमा आउने नै छौँ, कतै नजानु होला। फेरि पनि स्वागत छ तपाईँलाई, चिया गफ हेर्दै हुनुहुन्छ, म आयुषासँग हुनुहुन्छ र आज हामीसँग नवराज त्रिपाठीजी चिया गफ गर्दै हुनुहुन्छ होइन। सो कङ्ग्रेस महाधिवेशन विशेष कुरा भइरहेछ र अघि तपाईँले भनेको कुरा चाहिँ मलाई पनि एकदमै महत्त्वपूर्ण लाग्ने कुरा चाहिँ अब एउटै आइडियोलोजी, एउटै प्रिन्सिपल भए पनि डिसएग्रिमेन्ट चाहिँ हुनसक्छ भन्ने कुरा चाहिँ बुझ्नु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई होइन। र एउटै रुट भए पनि डिफ्रेन्ट ब्रान्चेसहरू हुन्छ होइन, एउटै जरा भए पनि धेरै धेरै हाँगाहरू हुनसक्छ होइन। सो नेपाली कङ्ग्रेसको केसमा चाहिँ अहिले नेपाली युथ कङ्ग्रेस पनि छ होइन। नेपाली युथ कङ्ग्रेस र नेपाल विद्यार्थी सङ्घमा चाहिँ के फरक छ अथवा के चाहिँ यहाँहरूले के के चाहिँ रिप्रेजेन्ट गर्नुहुन्छ?
यस्तो छ, अब नेपाली कङ्ग्रेसको धेरै भातृ संस्थाहरू छन्, सिस्टर अर्गनाइजेसन्सहरू छन्। यसमा चाहिँ नेपाल विद्यार्थी सङ्घ छ, नेपाल तरुण दल छ, महिला सङ्घ छ, सांस्कृतिक सङ्घ छ, किसान सङ्घ छ, मुस्लिम सङ्घ छ, तामाङ सङ्घ छ। यो चाहिँ धेरै यो पार्टीभित्र चाहिँ एउटा व्यवस्थापनको विषयवस्तु, अर्को त्यो वर्गको आवाज उठाउनको लागि आएका विषयवस्तु। अनि अर्को कुरा तपाईँले जस्तो यो युथ कङ्ग्रेस भनेर कुरा उठाउनु भयो, विषयवस्तु उठाउनु भयो, जस्तो कङ्ग्रेसको ठ्याक्कै आधिकारिक सिस्टर अर्गनाइजेसन चाहिँ नेपाल तरुण दल हो। केही अब कङ्ग्रेसमा केही एक्टिभिस्ट साथीहरूले चाहिँ यो एउटा चाहिँ अर्गनाइजेसनको रूपमा कङ्ग्रेसलाई सहयोग गर्ने संस्थाको रूपमा चाहिँ युथ कङ्ग्रेस भनेर केही साथीहरू त्यसमा पनि एक्टिभ हुनुहुन्छ। तर अब सबैको विषयवस्तु के हो भने कङ्ग्रेसमा परिवर्तन ल्याउने, कङ्ग्रेसलाई एउटा सही बाटोमा डोर्याउने, कङ्ग्रेसको माध्यमबाट समाजलाई अगाडि बढाउने सबैको उद्देश्य त्यही हो। तर के छ भने जस्तो नेपाल विद्यार्थी सङ्घमा रहँदा मैले धेरै विद्यार्थीमुखीका कुराहरूलाई बढी प्राथमिकता दिन्छु, त्यसपछि अनि समाजको कुरालाई दिने, राजनैतिक कुरालाई दिने त छँदैछ, तर फर्स्ट प्रायोरिटी मेरो त्यही विद्यार्थीको एजेन्डालाई उठाउने विषयवस्तु रहन्छ। त्यस्तै अब युथको युङ्सको कुराहरू रहन्छ, महिला सङ्घको महिलाहरूको विषयवस्तुलाई पनि रहने गरेको हुन्छ। त्यसरी आफ्नो फरक फरक त्यहाँ भूमिका चाहिँ रहन्छ।
सो अहिलेको टाइममा चाहिँ अब नेपाली कङ्ग्रेस चाहिँ लोकतान्त्रिक मान्यता राख्ने पार्टी भएन, नेपालमा चाहिँ लोकतन्त्र चाहिँदैन, हामी चाहिँ राजतन्त्रमै विश्वास गर्छौँ, हिन्दू राष्ट्र हुनुपर्छ, यो लोकतन्त्र भन्ने कुरा चाहिँ बाहिरी कुरा हो, यो नेपालमा आएको सिस्टम होइन, नेपालको लागि उपयुक्त सिस्टम होइन भन्ने खालको कुराहरू चाहिँ धेरै आउन थालेको छ। अझै धेरै देख्छौँ हामीले सोसियल मिडियातिर पनि धेरै ठुला ठुला नाराहरू, जुलुसहरू पनि भएका छन् अहिले लगत्तै होइन।
हजुर हजुर हजुर।
सो तपाईँलाई चाहिँ यो कुरा चाहिँ तपाईँले कसरी पर्सिभ गर्नुहुन्छ, तपाईँले चाहिँ यसलाई कसरी उत्तर दिनुहुन्छ अथवा के सोच्नुभयो?
यो चाहिँ समाजमा चाहिँ विभिन्न ऐनाहरू रहने गर्छन्। यो आफ्नो दृष्टिकोणहरू, हामी त डेमोक्रेट भएपछि आफ्नो दृष्टिकोण सबैले राख्न पाउँछन् भन्ने मान्यता हो। तर के छ भने नेपालमा मात्रै होइन, संसारभरि सबै ठाउँमा पहिला राजतन्त्र नै थियो होइन। यसरी इलेक्सन हुने, जनताबाट अनुमोदित हुने भन्ने विषयवस्तु थिएन। नेपालमा पनि केही वर्ष अगाडिसम्म के हुन्थ्यो भने राजा हुन्थे, राजाले कोही रानी बिहा गर्नुहुन्थ्यो, उहाँबाट कुनै एउटा सन्तान जन्मन्थ्यो, अनि त्यो सन्तान फेरि त्यो देशको प्रमुख हुन्थ्यो होइन। अब अझ तपाईँले जस्तो राणा खानदानहरूमा छोरो जन्मे कर्नेल हुने, जर्नेल हुने, कसको कुन कुन क्याटेगोरीको राणा हो त्यो अनुसारको चाहिँ उसले पद पाउने, जन्मिने बित्तिकै तपाईँको कर्मको आधारमा होइन, तपाईँको जन्मको आधारमा उसले चाहिँ नेतृत्व पाउने, कर्म पाउने हुन्थ्यो। तपाईँ आफै सोच्नुहोस् त, कोही जन्मिने बित्तिकै उसले चाहिँ चलाउन पाउने, संसार देश चलाउन पाउने, अनि कोही चाहिँ एकदमै मेहनती छ, क्यापेबल छ, अनि उसले चाहिँ नपाउने। भनेको नेतृत्व के हो भने जन्मने त जन्मने हो, तर राजा रानीको बायोलोजिकल सम्बन्धले जन्मने होइन, जनताको मनबाट जन्मने। त्यो एउटा जनताले ब्यालेटमा भोट हाल्छ, त्यो ब्यालेटबाट जन्मने, सबै लाखौँ करोडौँ जनताबाट जन्मने चाहिँ लिडरसिप हो।
त्यो चाहिँ लोकतन्त्रको मान्यता हो। अब अहिले जुन किसिमको कुराहरू राजतन्त्रको विषयमा उठिरहेको छ, धर्मको विषयमा उठिराखेको छ, यो चाहिँ के हो भने अलिकति यो राजनीतिक दलहरू पनि रूपान्तरण हुन नसकेर, समाजलाई जति दिनुपर्थ्यो त्यति दिन नसकेर, राजनीतिक दलहरू चाहिँ नीति नियमलाई नमानेर बढी करप्सनमा चाहिँ लिप्त भएर हैन, कानुनलाई पनि जस्तो हाम्रो नेपालको संविधान राम्रो छ, कानुन पनि राम्रो छ, तर त्यसलाई कहाँबाट अपव्याख्या गर्न सकिन्छ, छिद्र कहाँ छ, आफूलाई प्रफिट लिनको लागि त्यही चिजलाई अपव्याख्या गरेर त्यसलाई चाहिँ मिसयुज गरेर यो जसरी अगाडि बढिराखेको छ नि, त्यो विषयवस्तुको कारणले गर्दाखेरि अहिले अलिकति फ्रस्ट्रेसन आएको मान्छेहरूमा, अनि त्यसपछि अलिकति न राजै ठिक हो कि भन्ने लागेको हो। तर यो चाहिँ भ्रम मात्रै हो। यो चाहिँ विशेष गरी हाम्रो युथ्सहरूको चाहिँ यसमा विशेष भूमिका हुनुपर्छ जस्तो लाग्छ। किनभने हामीले डेमोक्रेसीको लागि धेरै लडाइँ लड्नु परेन, हाम्रो चाहिँ अग्रजहरूले नै डेमोक्रेसीको लागि लडाइँ लडिदिनु भयो। अब यो उहाँहरूले लडेर ल्याइदिएको डेमोक्रेसीलाई राम्रो बाटोमा लैजाने चाहिँ हाम्रो जिम्मा हो। त्यो राम्रो बाटोमा लैजान सकेनौँ भने चाहिँ हाम्रो पुस्ता फेलर पुस्ता हुन्छ, हेर्नुहोस् हैन। त्यसलाई राम्रो बाटोमा लान सक्यो भने त्यो हाम्रो पुस्ता चाहिँ नि एउटा चाहिँ सक्सेस पुस्ताको रूपमा हामी पनि परिचित हुन्छौँ। अनि त्यसकै लागि के छ भने मलाई एउटै चिज भन्न लागेको, जस्तो म आफू पोलिटिक्समा इन्भल्भ भएको पनि एउटै कुरा त्यही नै कारण छ। जस्तो प्रोफेसनली मलाई केही कुराहरूको समस्या थिएन। म कलेजमा पढ्दै गर्दाखेरि नेभी सङ्घमा म हुन त म पहिलेदेखि नै नेपाली कङ्ग्रेसमा आबद्ध नै थिएँ। म बच्चैदेखि अलिकति बीपी विचारले चाहिँ नि गाइडेड व्यक्तित्व थिएँ अनि लोकतन्त्रमै बढी विश्वास पनि गर्दथेँ। तर जस्तो इन्जिनियरिङ पढ्दै गर्दाखेरि पनि त्यहाँ अलिक कलेजको इन्भाइरोमेन्टलाई सुधार्नुपर्छ, युनिभर्सिटीको इन्भाइरोमेन्टलाई सुधार्नुपर्छ, त्यसको लागि चाहिँ त्यहाँ मिनिस्ट्रीमै आफू पस्नुपर्छ पोलिटिकल्ली नै भन्ने भएर गयो। तर पछि बिचमा एउटा अलिकति थोरै मलाई पनि कन्फ्युजन थियो पोलिटिकल यो करियरलाई अगाडि बढाउने नबढाउने भन्ने विषयमा। तर जस्तो मैले छोड्दै गर्दाखेरि मेरो ठाउँ रिप्लेस कसले लिन्छ त? मभन्दा सक्षमले लिन्छ अथवा मभन्दा असक्षमले लिन्छ, मभन्दा इमान्दारले लिन्छ अथवा मभन्दा फटाले लिन्छ? त्यो विषयवस्तुलाई मैले जज आफूले सोचेँ र मैले अब छोड्नु भनेको चाहिँ मभन्दा असक्षमलाई नै मैले छोड्नु पर्छ जस्तो लागेर हामीले चाहिँ मैले कन्टिन्युटी दिएँ। हाम्रो अझ यो विशेष गरी युथ्सहरूमा तपाईँले हेर्नुभयो भने अझ कस्तो युथ्सहरू भने अझ पढे लेखेका साथीहरू, जस्तो काठमाडौँ युनिभर्सिटीमा पढ्नुभएकाहरू अथवा चाहिँ अलि राम्रो कलेजहरूमा जहाँ चाहिँ हामीले राम्रो भन्ने देखिन्छ समाजले त्यसरी जुन चिनिराखेको छ नि होइन, जहाँ चाहिँ अलिक महँगो शुल्क तिरेर पढ्नुपर्ने देखिराखेका कलेजहरू। अनि त्यहाँको अब हामीले जेनरली हेर्दाखेरि के छ भने हामी पढ्छौँ अनि पढिसकेपछि यो नेपाल बिग्रेको छ, राजनीतिक दलहरूले देश बिगारे भन्ने, अनि एउटा स्ट्याटस लेख्ने, अनि विदेशमा अनि आफ्नो चाहिँ प्राइम टाइम चाहिँ विदेशमा गएर बिताउने, अनि हामीले खालि गाली मात्रै गर्ने, त्यो चिजले चाहिँ यो चल्दैन होइन। अनि अब त्यो चाहिँ जस्तो जसमा शिक्षा पनि छैन, जसमा चाहिँ आफै बाँच्न सक्ने आधार छैन जो व्यक्तिको, उहाँहरू चाहिँ धेरै मान्छेहरू त्यो चाहिँ राजनीतिकलाई नै व्यवसाय पेसाको रूपमा अगाडि बढाउने। तपाईँको अहिले एउटा सर्वे गर्नुहोस्, पोलिटिक्स गर्ने कतिजनाको आफ्नो व्यवसाय छ, कतिजना आफू सक्षम हुनुहुन्छ, कतिजना आफूमा आत्मनिर्भर हुनुहुन्छ, कतिजना आफ्नो परिवार पाल्न सक्नुहुन्छ, त्यो धेरै थोरै देखिन्छ हेर्नुहोस्। अनि त्यो भएपछि परिवार त पाल्नु पर्यो, आफू त बाँच्नु पर्यो, अनि त्यो करप्सनमा कहाँबाट चाहिँ पैसा कमाउन सकिन्छ? त्यही पोलिटिक्सलाई चाहिँ पैसा कमाउने टुल्सको रूपमा पनि युज गरिरहेको एउटा समस्या छ। त्यसैले म चाहिँ समग्र युथहरूलाई पनि, क्यापेबल व्यक्तित्वहरूलाई पनि के आह्वान गर्छु भने, तपाईँलाई कङ्ग्रेस मनपर्छ कङ्ग्रेसमा आउनुहोस्, तपाईँलाई कङ्ग्रेस मन पर्दैन अरू कुनै पार्टी मनपर्छ जानुहोस्, तपाईँलाई आइडियोलोजी कुन मनपर्छ त्यो जानुहोस्, अथवा आफै पोलिटिक्स नगर्नुहोस् तर पोलिटिक्समा इन्ट्रेस्ट राख्नुहोस्, किनभने यसले तपाईँलाई समाजलाई यसले दिशानिर्देश गर्छ। त्यो समाजलाई दिशानिर्देश गर्ने विषयमा तपाईँ भूमिका नै नखेल्ने अनि खालि गाली मात्रै गरेर यो समाज चाहिँ अगाडि बढ्न सक्दैन। त्यसैले यो चाहिँ अब यो लोकतन्त्रलाई नै अगाडि बढाउने अनि त्यसपछि यही गणतन्त्र संस्थागत रूपमा अगाडि लान चाहिँ अब हामीले नै भूमिका खेल्नुपर्छ। जुन किसिमको यो काउन्टर रियाक्सनहरू देखिन थालेका छ यो चाहिँ त्यति लामो समय टिक्दा पनि टिक्दैन र यो टिक्नु पनि हुन्न।
हजुर।
यो चाहिँ व्यक्तिको क्षमताको आधारमा उसले नेतृत्व पाउनुपर्छ, जन्मसिद्धको आधारमा पाउनुपर्छ भन्ने विषयको मान्यताको म चाहिँ यो म सानै उमेरदेखि म यसको विरोधी हुँ, म अहिले पनि विरोधी रहन्छु, सधैँभरि रहिरहन्छु।
हजुर। सो यहाँले भन्नुभयो जस्तै अब युवाहरू अथवा राम्रो भनौँ कलेजहरू जाने युवाहरू चाहिँ धेरै गाली गर्नुहुन्छ होइन, यस्तो राम्रो भएन, यस्तो नराम्रो भयो भनेर भन्नुहुन्छ। तर मलाई चाहिँ यो मैले पनि यही सोच्थेँ क्या, हामी धेरै गाली मात्रै गर्छौँ, कहिले पनि आफू चाहिँ प्रयास गर्दैनौँ भनेर होइन। तर एउटा म बाहिर पढ्दाखेरि एउटा साथीले चाहिँ के भन्नुभयो भने, जनताले गर्ने भनेकै गाली त हो नि, किनभने काम गर्नलाई त हामीले आफ्नो नेतृत्व गर्ने निर्वाचनबाट पठाइसकेका छौँ नि, उनीहरूले काम नगर्दा हामीले गाली नगरे त के गर्ने त होइन? हाम्रो काम त भोट गर्ने हो, हामीले भोट गरिसक्यो। कुनै पनि प्रजातन्त्रमा अथवा लोकतन्त्रमा चाहिँ भोट गर्ने हो हाम्रो काम। हामीले भोट गरिसकेपछि त उनीहरूले आफ्नो काम नगर्दा हामीले गाली गर्नु परिहाल्यो नि भन्नुहुन्छ।
मैले सही कुरा तपाईँलाई, मैले भोट गर्नेहरूलाई मैले गाली गरेको छैन, तर भोटै गर्न नजानेहरू जो पनि उस्तै छ किन भोट गर्न जाने भन्नेहरू पनि हुनुहुन्छ। मेरो उहाँहरूलाई यो विषयवस्तु हामीले गाली त भनिहालेन, मैले पार्टीभित्रकै नेतालाई चाहिँ सधैँभरि चेतावनी दिइराखेकै धेरै कुराहरू छन् होइन। त्यो त हामीले दिन्छौँ नै, त्यो आम जनताले लिडरसिपलाई त्यो दिन्छ, त्यो दिनैपर्छ। गाली ठिक छ, तर गाली सँगसँगै भूमिका पनि रहनु पर्यो। त्यसमा मैले त्यो गालीलाई मात्रै प्रायोरिटीमा राख्ने, तर भूमिका चाहिँ बेहोर्दै तपाईँ भोटै हाल्न नजाने होइन, किन भोट हाल्ने भन्ने, अनि त्यसपछि गाली मात्रै दिनु चाहिँ मिल्दैन। तपाईँ भोट हाल्दाखेरि पनि तपाईँले पनि हामी चेतना कसले फैलाउने भन्नुहोस् त समाजमा? अहिले पनि तपाईँले हेर्नुहोस्, अब यो मैले भन्न त नमिल्ने हो, तर पनि अझै पनि तपाईँले हेर्नुहोस्, रक्सी खुवाएको भरमा अथवा पार्टी गरेको भरमा अथवा चाहिँ भोलि तँलाई झुटो आश्वासन दिएको भरमा पत्याउने एउटा समाज छ नि हामी कहाँ, अझै पनि छ नि।
हो।
त्यो चिजलाई चिर्ने कसले त? त्यो त चिर्ने भनेको त शैक्षिक योग्यता भएको व्यक्तिले, पढे लेखेको व्यक्तिले, क्यापेबल मान्छेहरूले चिर्ने हो नि त। त्यो चिर्न उहाँहरूको पनि भूमिका हुनु पऱ्यो नि त होइन। उहाँ अब मैले सेलेक्ट गरेको लिडर चाहिँ खराब रहेछ भने ममा पनि केही कमजोरी होला, किनभने मैले राइट पर्सन चुज गर्न सकिनँ नि त। त्यो पनि सोच्नु पऱ्यो नि त।
हजुर।
गाली गर्नुहोस्, रिप्लेसमेन्टमा लाग्नुहोस् न। हेर्नुहोस् त, पिरियडिक इलेक्सन 3 चोटि होस् त। नेपालमा सबभन्दा ठुलो समस्या भनेको लोकतन्त्र आउँछ तर एकचोटि दुईचोटिपछि निर्वाचनै हुन सकेको छैन। हेर्नुहोस् तपाईँले 46 सालदेखिको हेर्नुहोस्, बिचमा 52देखि माओवादी द्वन्द्वकालमा गयो, केही लोकल इलेक्सनहरू हुन सकेन। 62 63मा बल्ल बल्ल संविधान बन्यो, त्यसपछि पनि फेरि इल्युजन भयो। अहिले बल्ल हामी पहिलोचोटि चाहिँ लोकल इलेक्सनबाट अब सेकेन्ड लोकल इलेक्सनमा हामी जाँदैछौँ होइन। यो रेगुलर 3-4 चोटि होस् न, खराब मान्छेहरू त त्यसै फालिँदै जान्छन्। अब हामीले व्यवस्था परिवर्तनको विषयवस्तुमा अब हामीले सोच्ने नै होइन, हामीले यो व्यवस्थालाई कसरी व्यवस्थित बनाउने भन्ने विषयवस्तुमा सोच्ने हो र त्यसमा चाहिँ हामीले भूमिका खेल्नुपर्छ। गाली गर्न पाउनुहुन्छ तर भूमिका सँगसँगै गाली गर्नु पर्यो।
सो लास्ट क्वेसन है, अब चाहिँ हाम्रो समय समाप्त हुन आँटिसकेको छ। लास्ट क्वेसन चाहिँ के छ भन्दा नेपाली कङ्ग्रेसको चाहिँ अहिले नेपालमा किन आवश्यकता छ?
नेपाली कङ्ग्रेसको अहिले मात्रै होइन, तपाईँले नेपाली कङ्ग्रेसको जन्म नै नेपालमा लोकतन्त्र ल्याउन र जनतालाई देशको नेतृत्व सुम्पिनको लागि जनमुखी काम गर्ने, देश जसले सरकार सञ्चालन गर्छ त्यसले जनताबाट अनुमोदित भएर जनताको निम्ति काम गरोस् भन्नको निम्ति नेपाली काङ्ग्रेसको स्थापना भएको हो। अहिले पनि नेपाली कङ्ग्रेस त्योबाट कहीँ कतै विचलित हुने कुराहरू छैन। अब कहिलेकाहीँ नेतृत्व भनिहालेँ मैले, नेतृत्वले गलत पनि गर्न सक्छ, गलत भइराखेका पनि होलान्, सबै कुरा काङ्ग्रेसले एकदम राम्रो गर्यो पनि मैले भन्न सक्दिनँ, त्यही परिवर्तनकै अभियानमा हामी छौँ। तर पनि के हो भने नेपाली कङ्ग्रेसले नेपालभित्र केही अनसिस्टमेटिक कुराहरू गर्यो होला, आफ्नो पार्टीभित्र केही गर्यो होला अथवा गर्नुपर्ने जति गर्न सकेन होला, तर नेपाली कङ्ग्रेसले राष्ट्रलाई, नेपाली कङ्ग्रेसले लोकतन्त्रलाई कहिले पनि घात गरेको छैन। र नेपाली कङ्ग्रेसले जुन नीतिलाई तय गर्छ नि, पास गर्छ नि, त्यो नीतिलाई काङ्ग्रेसले सुझबुझपूर्ण तरिकाले काङ्ग्रेसले त्यो चिजलाई सधैँभरि बोकेर हिँड्छ। आज एउटा कुरा गर्ने, भोलि अर्को कुरा गर्ने, त्यो गर्दैन। अर्को कुरा तपाईँले संविधानको विधानको रक्षार्थ नेपाली कङ्ग्रेसले त्यसलाई, जस्तो अहिलेको संविधानलाई पनि हेर्नुहोस् त, केपी ओलीले संविधानलाई नै च्यातेर फालेर हिँड्न खोजिराखेका थिए, व्यवस्था नै उल्टाउन खोजिराखेका थिए, त्योसम्मको हरकतहरू 2/3 पाएको सरकारले देखाइरहेको छ। तर कङ्ग्रेसले त त्यसलाई जोगायो नि त होइन। कङ्ग्रेसले के दिन सक्छ, कति दिन सक्छ त्यो आफ्नो ठाउँमा छ, तर कङ्ग्रेसले गलत चिज संविधानलाई मास्ने, राष्ट्रलाई मास्ने, लोकतन्त्रलाई मास्ने चिज काङ्ग्रेसले गर्दैन। त्यसकारण सबै आम युथहरूलाई, जनताहरूलाई म आह्वान गर्छु, काङ्ग्रेसमा आबद्धौँ, यो काङ्ग्रेसभित्र पनि परिवर्तन गरौँ, काङ्ग्रेसलाई पनि सही बाटोमा डोर्याउँ र कङ्ग्रेसले नै देशलाई अगाडि बढाउन सक्छ भनेर म भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद। यो सँगसँगै चाहिँ हामी आजको चिया गफको पनि अन्त्यमा आइसकेका छौँ। निकै खुसी लाग्यो यहाँसँग कुरा गर्दाखेरि। हाम्रो भ्युवर्सहरूले पनि धेरै कुरा थाहा पाउनु भयो होला यहाँको हाम्रो संवाद हेरेर होइन। सो यो सँगसँगै चाहिँ आजको चिया गफबाट चाहिँ हामीले बिदा माग्ने बेला भइसकेको छ। भोलि फेरि पनि हामी आउने नै छौँ, कतै नजानुहोला। बाई।